दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेस टु फेसमा। फेरि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय कार्यक्रम फेस टु फेसमा विशेष गरी हामीले देशको समसामयिक राजनीतिक विषयवस्तुहरूमा विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर राजनीतिक अवस्थाबारे र देशको पछिल्लो अवस्थाबारे छलफल कुराकानीहरू गर्ने गरेका छौँ। यसै बीचमा कुराकानी गर्नको लागि आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ रुकेश रञ्जित जी हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता पनि हुनुहुन्छ र भक्तपुर जिल्लाका सचिवको रूपमा पनि पछिल्लो समय सङ्गठनलाई विस्तार गर्न भनौँ अथवा रास्वपालाई विस्तार गर्न लागि पर्नु भएको छ। राष्ट्रिय राजनीतिमा रास्वपा अहिले मूलधारको राजनीतिक पार्टी अथवा राजनीतिक दलको रूपमा पनि यतिखेर स्थापित भइरहेको छ भन्ने विभिन्न किसिमका टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। यो विषयमा कुराकानी गर्नको लागि उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छ सर।
मैले सुरुमै यहाँलाई जोडेँ, अब यो पछिल्लो समय जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तन जुन आइरहेको छ होइन, जुन परिवर्तन आयो अथवा जनताको सरकार छ अथवा जनताको सरकार बन्यो भन्ने किसिमको चाहिँ भाष्यहरू पनि निर्माण भएको छ र कतिपय चाहिँ अहिलेको सरकारले पनि सोचेको अनुसार काम गर्न सकेन भन्ने पनि छ। अब त्यसको चाहिँ विकल्प के त भन्ने पनि कुराहरू एकदम एक किसिमको चर्चा परिचर्चा हुने गरिरहेको छ। सुरुमा यहाँलाई म भन्न चाहेँ, जोड्न चाहेँ, अहिलेको सरकारको गतिविधि, काम गतिविधिलाई कसरी हेर्नु भएको छ? जनताको सरकार भएको अनुभूति यहाँले चाहिँ गर्नुभएको छ कि छैन? यहाँबाट सुरु गरौँ न।
हस्, धेरै धेरै धन्यवाद अवसरको लागि। सर्वप्रथम त अब यहाँले भन्नुभएको जस्तै अहिले जुन आन्दोलनपछि एउटा जनताको म्यान्डेट लिएर जुन सरकार गठन भएको छ, यो विशुद्ध जेनजी आन्दोलनको उपलब्धिको रूपमा यो सरकारलाई हेरिएको थियो। तर नागरिक सरकार भनिए तापनि अलिकति नागरिकको फेभरमा आन्दोलनलाई संस्थागत गर्ने गतिविधिहरूमा अलिकति सरकारले काम गर्न सकेन कि वा गृहमन्त्रीको चुस्तता, प्रधानमन्त्रीको जुन स्पिरिट हुनुपर्ने हो त्यो अलिकति कम भएको छ कि भन्ने शङ्का आशंकाहरू छँदैछ। तैपनि अब एउटा म्यान्डेट चाहिँ चुनाव गराउने म्यान्डेट बोक्नु भएको छ र चुनावलाई नै केन्द्रमा राखेर कार्यहरू अगाडि बढिरहेको भएर जनताका समस्या र अन्य आवश्यकताका विषयमा चाहिँ सम्बोधन हुन नसकेको जस्तो मलाई लागिरहेको छ। र यो सरकार जुन हिसाबले गठन भएको छ, यो हिसाबले गठन हुँदाखेरि अब यो सरकारको दायित्व भनेको एउटा नागरिकप्रति उत्तरदायी सरकारलाई चाहिँ बनाइदिएर यसलाई विस्थापित गर्ने प्लान जस्तो किसिमले चाहिँ अगाडि बढेको भएर हाल यो सरकारसँग हामीले जनजीविकाको सवालमा भन्दा पनि देशलाई एउटा राजनीतिलाई तरलताबाट स्थायित्वतिर लानलाई चाहिँ प्रयत्नशील सरकारको रूपमा मात्र हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेको जनजीविकाको सवालमा यो सरकारले काम गर्न नसकेको जस्तो हो अथवा सक्दैन भन्ने म्यान्डेट छैन, के हो खासमा?
नसकेको म्यान्डेट जनजीविकाको सवालमा काम गर्नलाई म्यान्डेट चाहिँदैन, यो सरकारको डे टु डे बिजनेस हो। तर पनि अलिकति अधिकांश ध्यान चाहिँ चुनाव केन्द्रित हुँदाखेरि चुनावको लागि र आन्दोलनलाई संस्थागत गर्ने गतिविधिमा बेसी ध्यान त्यता जाँदाखेरि चाहिँ जनजीविकाको सवालमा चाहिँ अलिकति कम ध्यान पुगेको स्थिति छ।
भनेको जेनजी आन्दोलनलाई यो सरकारले स्थापित गर्ने भूमिका पनि अलिकति गर्न नसकेको हो, यसरी पनि व्याख्या गर्न सकिन्छ।
यो त अवश्य पनि हो, किन भन्दाखेरि एउटा यो जेनजी आन्दोलनले आन्दोलनको एउटा त्यसलाई संस्थागत गर्नको लागि त्यसलाई अलिकति त्यो आन्दोलनको म्यान्डेट लिएर आएको सरकार भएको कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ अलिक बेसी यो सरकारको काम हुनुपर्थ्यो र पुराना सरकारहरूले जुन गल्तीहरू गरेको छ त्यो गल्तीलाई चाहिँ जुन जनताको सवालमा अन्य राजनीतिक सवालहरूमा जुन एररहरू गरेको थियो त्यो अलिकति त्यसलाई सुधार्नुपर्ने कामहरू गर्नुपर्ने थियो। तर त्यो प्रति यो सरकारले अलिकति कम ध्यान दिएको महसुस भइरहेको छ र हाम्रो पार्टीले चाहिँ अब आलोचनात्मक समर्थन गरिरहेको छ।
भनेको चुक्यो सरकार जेनजी आन्दोलनलाई स्थापित गर्नलाई चुकेको हो अथवा नसकेको हो, खासमा के हो?
यसमा त हालसम्म चुकेकै देखिरहेको छ।
कतिपयले त फेरि यसलाई नसकेको सरकारको त्यो सामर्थ्य नै छैन, किनकि जसरी 23 गतेको घटना घट्यो नि, त्यो घटनामा जो जो व्यक्तिहरूको यतिखेर नाम आइरहेको छ ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनु पर्थ्यो, कारबाहीको दायरामा ल्याउनु पर्थ्यो, त्यो गरेन।
हालसम्म
एकैचोटि 23लाई बिर्सेर 24पटक काम सुरु गर्यो, जुन कि रवि लामिछानेलाई जसरी 7-8 घन्टा सिंहदरबारमा ल्याएर बयान लियो, त्यो सरकारले किन हिम्मत गरेन केपी शर्मा ओली होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री चाहिँ रमेश लेखकलाई बयान लिने किन हिम्मत गरेन भन्ने रास्वपा लगायतका आम जनताहरूले प्रश्न गरिरहेका छ। अझ त्यसमा पनि रास्वपाले चाहिँ अलि बढी प्रश्न गरिरहेछ क्या।
हो, सही कुरा हो। यो हिम्मत उहाँहरूले सुरुकै दिनमै देखाउनु पर्थ्यो। जति ढिलो भयो त्यति उहाँहरूको हिम्मत सेलाउँदै गएको मैले पनि अनुभूति गरेको छु। यो आन्दोलनको म्यान्डेट भनेको कुनै पनि सरकारलाई यो सरकार किन चाहियो, कसरी बन्यो, संवैधानिक छ छैन भन्ने सरोकार यसले राख्दैन। किन भन्दाखेरि आन्दोलनको बलमा जुन बुटामा त्यसको बलमा जो सरकार हुन्छ त्यो जनताको म्यान्डेट लिएरै आएको हुन्छ र जनताको म्यान्डेट भइसकेपछि उहाँहरूलाई काम गर्नलाई हिचकिचाहट नहुनु पर्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा नैतिक बल पनि मिल्थ्यो।
होइन, वैधानिक कुरा पनि त आयो नि, वैधानिकता अवैधानिक कुराले केही फरक पार्छ?
तर वैधानिकता त्यही मैले भने तपाईँलाई, वैधानिकता हेर्ने नै होइन यो। वैधानिकता किन भन्दाखेरि आन्दोलनको बलमा कुनै पनि एउटा परिवर्तन भइसकेपछि त्यो परिवर्तनले ल्याएको सरकारहरू, योभन्दा अगाडिका सरकारहरू जुन परिवर्तनले एउटा लोकतान्त्रिक आन्दोलनले, गणतान्त्रिक आन्दोलनले बनेका सरकारहरूले सबैले चाहिँ जनआन्दोलनको बलबुतामा त्यसको म्यान्डेट लिएर आएको सरकार हुन्छ र त्यसले एउटा राजनीतिक स्थायित्व दिनु चाहिँ पर्छ। तर त्यो दिने क्रममा त्यो राजनीतिक स्थायित्व दिने नाममा चाहिँ जनताको जनजीविकाका सवालहरू, जनताले जुन दुःख पाइरहेका सवालहरू, त्योभन्दा अघिल्लो सरकारले जुन गल्ती, राजनीतिक गल्तीहरू गरेको त्यसलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ र त्यो काममा चाहिँ अलिकति छिटो काम सुरु हुनुपर्थ्यो, तर बिचमा अलिकति डिले भएर यो अलिकति उहाँहरूको काम गर्ने शैलीले गर्दाखेरि चाहिँ यसमा चाहिँ कम रिजल्ट आएको जस्तो हामीले अनुभूति गरेका छौँ। अब यसलाई सुधार गर्न सकिन्छ, अझै पनि गर्न सकिन्छ। अहिले पनि केही प्रमाणहरू जुटाउने क्रममै हो कि भन्ने जस्तो लाग्छ। तर 23 गतेलाई बिर्सेर 24 गतेको मात्र आन्दोलनलाई सम्बोधन गर्दाखेरि आपराधिक गतिविधिलाई मात्र हामीले कारबाहीको दायरामा ल्याउने भनेर भन्दाखेरि चाहिँ यो आन्दोलनप्रति नै बेमानी हुन्छ।
होइन, अहिले जसरी यो जाँचबुझ आयोग गठन भएको छ नि, जाँचबुझ आयोगलाई नै तत्कालीन चाहिँ सरकारका प्रमुख जसले नेतृत्व गरे केपी शर्मा ओलीले त भनेको छ नि त, उसले त खुल्ला रूपले भने म यो जाँचबुझ आयोगलाई मान्दिनँ होइन, यो सरकारलाई पनि मान्दिनँ, म बयान लिन जान्दिनँ भने फेरि त्यसैलाई बल पुग्ने गरेर उनकै नेता होइन, जो पोलिट ब्युरोका सदस्य एमालेका चाहिँ नेता, भक्तपुरका नेता भनेर चाहिँ जसरी चिनिन्छ युवा नेताको रूपमा महेश बस्नेतले पनि त्यही खालको भाषै बोले होइन, हाम्रो नेतालाई त्यो ठाउँमा बयान लिएर देखाऊ, तिम्रो सरकार चाहिँ के गर्नुपर्छ हामीले जानेछौँ भन्ने खालको आयो। यसलाई कसरी बुझ्ने भन्नुहोस् न? सरकार आफैमा कमजोर भन्ने खालको एउटा चाहिँ आइरहेछ, फेरि त्यसलाई कमजोर बनाउन तत्कालीन सरकारका भनौँ न त्यसका विभिन्न पाटोहरूले पनि त्यो खालको चेतावनी दिँदा सरकारले अलिकति केही संयम अपनाएको हो कि अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्नुहोस् त?
यसमा अब सरकारलाई चुनौतीहरू त आइरहन्छ, किनभने अब एउटा अग्रगामी छलाङ लगाउन, देशलाई एउटा राजनीतिक रूपमा स्थापित गराउन, जनताको सरकार बनाउन र बेथितिहरूलाई पार लगाउन आएको सरकार भएको कारणले गर्दाखेरि जसले यो चिज गतिविधिहरू गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, उहाँहरूको त रोजीरोटी खोसिएकै हो, उहाँहरूको त काम कारबाही रोकिएकै हो। त्यो कारणले गर्दाखेरि उनीहरूले केही किसिमले थ्रेट दिइरह्यो भनेदेखि त्यो उनीहरूको अस्तित्वको लडाइँ हो यो। किन भन्दा केपी ओली
होइन, अहिले त के देखियो भने प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्की हुनुहुन्छ, तर प्रधानमन्त्री अझै पनि केपी शर्मा ओली नै हुन् कि भन्ने अनुभूति पनि गरेका छन् भन्छन् कि, यसलाई कसरी लिन सकिन्छ?
यो चाहिँ गलत बुझाइ हो। प्रधानमन्त्री अहिलेको लागि शक्ति, यो कुरामा शक्तिशाली देखिएर हुँदैन होइन, ठुलो स्वर चर्को स्वरमा बोलेर शक्तिशाली भइँदैन।
किनकि शक्तिशाली जो त उनी देखिन्छ, हेर्नु न, प्रधानमन्त्री, देशको प्रधानमन्त्रीबाट
चर्को त्यो शक्तिशाली हुने भनेको उनीहरूको कार्यक्रममा, उनीहरूको सभामा मात्र हो। बाँकी जनताले के बुझेका छन् भन्दाखेरि त्योभन्दा बेसी अहिलेको आन्दोलनपछिको जनता पहिलाको जस्तो नेपालको जनता रहेनन्, अलिकति राजनीतिक चेत बेसी छ। के राम्रो के नराम्रो र पहिलाकोले के गर्यो र अहिलेका नयाँ आएका पार्टी र नयाँ बनाउँदा नेताहरूले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ धेरै चिन्तनशील पनि छन् र यसमा उहाँहरूको चेतनाको स्तर धेरै माथि गइसकेको छ। त्यो कारणले गर्दा को व्यक्तिले के बोल्यो भन्दा पनि त्यसको रिजल्ट के आइरहेछ, यसमा के काम भइरहेछ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। अब आफ्नो अस्तित्वको लडाइँ लडेकाहरूले अलिकति चर्को स्वरमा बोल्ने, धम्कीहरू देखाउने, ढाक धम्की लगाउने त्यो भइ नै रहन्छ। अलिकति
भनेको अहिलेको सरकारलाई तत्कालीन सरकार अथवा केपी शर्मा ओलीहरूले के धाक धम्की दिया हो र प्रभावित पार्न खोजेका हुन्?
प्रभावित पार्नको लागि ढाक धम्की नै हो यो, विशुद्ध ढाक धम्की नै हो। अहिले हामी फेरि पनि चुनाव जित्छौँ र चुनाव जितेर फेरि देखाइदिन्छौँ भन्ने हिसाबले उहाँहरूले ढाक धम्की लगाइराख्नु भएको। जुन चिज उहाँहरूको कार्यक्रम सभा स्थलमा वा कार्यकर्ता माझ मात्र यसको औचित्य हुन्छ, त्योभन्दा बाहिर आइसकेपछि यसको केही औचित्य छैन। राजनीतिक रूपमा उहाँहरू परास्त भइसक्नु भएको छ, अब स्थापित गर्न मात्र बाँकी हो। 21 गतेको भोटले उहाँहरूलाई यो परिवर्तन गरेर देखाइदिन्छ। त्यसपछि उहाँहरूको साइज हैसियत उहाँहरूलाई आफैलाई थाहा हुन्छ।
होइन, धुलो टकटकाएर उठ्छौँ हामी त, केही समयलाई लडेका हौँ, लडाइएको हो हामीलाई, कसैले चाहिँ हामीलाई छिर्कन हानेर चाहिँ लडाएका हुन्, कहाँ हामी लड्छौँ त्यति सजिलै भन्छ नि।
ठिक छ, धुलो टकटकाएर उठ्छौँ भने उहाँहरूले सोच्नु भएको छ, गर्नु भएको छ, प्रयास त्यही नै हो, धुलो टकटकाउँदै नै हुनुहुन्छ, तर धुलो टकटकाएर मात्र नहुने स्थिति छ, किनभने हिलै पोटिसकेको छ उहाँहरूमाथि। त्यो कारणले गर्दा हिलो उहाँहरू छैन, त्यो अवश्य पनि छैन।
ए भनेको धुलो टकटकाएर उहाँहरूले टाउको उठाउने बाटो छैन त्यसो भए। अब कसरी भनौँ न, हुन त फेरि गर्जन फेरि उस्तै खालको छ, अहिले भनिहालेँ मैले होइन, प्रधानमन्त्री अथवा अहिलेको सरकारलाई गुन्डुमा बसेर पक्लास भनिरहनु भएको छ उहाँहरूले।
त्यो गर्जन भनेको हेर्नु, अब नेकपा एमालेमा पनि धेरै पोलिट ब्युरो सदस्य छन्, धेरै स्थायी कमिटीका नेताहरू छन्, केन्द्रीय सदस्यहरू पनि धेरैजना छन्। कतिजनाले बोलिराख्नु भएको छ? जसलाई चोट परेको छ, जसले भ्रष्टाचार गर्न पाएका छैनन्, जसले चाहिँ आगामी चुनावमा अब टाउको उठाउने क्षमता राख्दैनन्, तिनीहरू मात्रै बोलिरहेछन्। र जसले त्यहाँभित्रका पनि राम्रा नेताहरू, जसले चाहिँ पार्टी बचाउनुपर्छ, कार्यकर्तालाई सही निर्देशन दिनुपर्छ, देशको लागि काम गर्नुपर्छ भनेर चिन्तन मग्न हुनुहुन्छ नि, उहाँहरू त फेरि संयमित भएर हामीले यो अराजकतालाई पार्टीभित्र मौलान दिनु हुँदैन भनेर उहाँहरूले छुट्टै एउटा मोर्चा पनि त गठन गरिरहेको अवस्था छ नि त।
होइन, त्यो त ठिक छ, तर अहिलेको सरकारले किन पहलै चाहिँ किन गर्न सकेन भन्ने चाहिँ अलिकति त्यसमा पनि शङ्काको वातावरण, शङ्काको घेरामा सुशीला कार्कीको नेतृत्वको सरकार पनि रह्यो, उही पुरानै ढर्रामा देखियो, कतै यसको चाबी केपी ओलीसँगै छैन भन्ने पनि मान्छेले शङ्का गर्न थाले के। मैले भने नि सुरुमा तपाईँको सभापतिलाई ल्याएर बयान लियो, त्यस पछाडि अहिले आज 2 महिना हुन लागिसक्यो होइन, झन्डै झन्डै 2 महिनाको अवस्था पुगिसक्यो, तैपनि तत्कालीन त्यत्र चाहिँ 76 जना युवाहरूले शहादत प्राप्त गरे, तिनले न्याय पाएनन् के लोकेशजी?
यसमा अब गृहमन्त्रीज्यूले पनि न्याय पाएनन्, अवश्य हो, अवश्य हो, न्याय पाएनन्। यसमा न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो आन्दोलनको एउटा कडी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। यसमा हामीले पनि सहयोग गरेको, तर यसलाई स्थापित गर्नुपर्छ, यो सरकारलाई सहयोग गर्नुपर्छ भनेर हाम्रो पार्टीको धारणा पनि हो। तर पनि कामहरू गर्नलाई चाहिँ अलिकति नैतिक रूपले धेरै क्षमतावान भइकन पनि सुशीला कार्कीज्यूलाई त हामीले एउटा स्वच्छ न्यायमूर्ति, स्वच्छ छविको व्यक्ति भनेर हामीले उहाँको नेतृत्वलाई स्वीकारेको, उहाँले नै यो कानुनको पनि ज्ञाता भएको भएर उहाँले नै यो तरलताबाट चाहिँ देशलाई स्थापित गर्ने राम्रो नेतृत्व प्रदान गर्नुहोला भन्ने हाम्रो आश हो। यही जेनजी आन्दोलनले पनि त्यही विश्वासमा उहाँले प्रधानमन्त्री बनाएको हो। तर पनि अब उहाँको नेतृत्व क्षमताप्रति प्रश्न होइन कि कार्यक्षमता चाहिँ अलिकति उहाँलाई जुन टिमले साथ दिइरहेको छ,
दबाबमा छन् सुशीला कार्की सरकार भन्न सक्ने अवस्था हो अथवा कसैको प्रभाव कसैको दबाबमा हुन सक्छ भन्ने हो?
दबाब भन्दा पनि उहाँले आफ्नो जति क्षमता हो त्यो क्षमता अनुसारको चाहिँ काम गर्न सक्ने
किनकि पार्टीको हुँदाखेरि चाहिँ पार्टीको व्हिप लाग्थ्यो भन्ने कुरा छ, अहिले त निर्दलीय व्यक्तिहरू हुनुहुन्छ।
होइन। त्यो कुरा भन्दा पनि उहाँको जुन टिम बनाएको छ त्यो त्यति चलायमान भएन कि भन्ने कुरा छ। अब अलिकति टिम थप्नुपर्ने वा केही भएका व्यक्तिहरूमा पनि अलिकति क्षमतावान व्यक्तिहरू थपेर काम गर्न सक्ने स्थिति हो भनेदेखि अझै पनि स्पिड राम्रो हुनसक्छ, अझै पनि कामहरू राम्रो। अब गृहमन्त्रीज्यूको अलिकति यसमा सुस्तता देखिया छ अहिलेको सिचुएसनमा। उहाँले चाहिँ अब कारबाहीलाई अब हामी त्यहाँ बयानको लागि बोलाउँछौँ ल्याउँछौँ भनेर भनी पनि राख्नु भएको छ र त्यो अनुसारको गतिविधि भइ पनि रहेको छैन। भनेपछि अलिकति सुस्त गतिमा यो कामहरू अगाडि बढेको भएर भाषणमा मात्र कुरा हो, त्यो व्यवहारमा चाहिँ यो देखिया छैन।
भाषणमा भयो, व्यवहारिकमा भएन
अब कुरा बोल्नलाई बोल्ने, योबाट बचेर मात्र हिँड्ने भन्ने किसिमको उहाँहरूको मनसाय देखिया छ, यो चाहिँ गलत हो।
कि उहाँहरू पनि अब अलिकति चाहिँ बढी हामीले काम गरिहाल्दा भोलि हामी आफै सङ्कटमा पर्छौँ कि भन्ने डरले पनि यो नगरिरहेको हुनसक्छ, के हुन्छ?
एउटा मानसिकता त्यो पनि हुनसक्छ, तर पछि यो जनताको एउटा म्यान्डेट लिएर आइसकेको सरकार भएर यो भोलिको डर यदि मान्ने हो भनेदेखि भोलि स्थापित भइँदैन कि राजनीतिक रूपमा अगाडि बढ्नलाई भोलि चुनौती हुन्छ कि भन्ने सोच्ने हो भने उहाँहरू नआउनु पर्थ्यो होइन। आइसकेपछि यो सोच्ने होइन, यसलाई चिरेर जान्छु, यो देशको लागि मैले आफ्नो यो कामको, यो समयको, आफ्नो लगनको यो सबै चाहिँ एउटा जिम्मेवारीप्रति चाहिँ उहाँहरूले चाहिँ एउटा म्यान्डेटलाई चाहिँ एउटा सही ढङ्गले अगाडि बढाउनु पर्थ्यो।
ओके, सुरुमा यहाँले अथवा यहाँको पार्टीले होइन, विशेष गरी अहिलेको प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भएसँगै चाहिँ एउटा ठुलो अपेक्षा राखेको थियो रास्वपाले विशेष गरी भन्ने कुराहरू आउँछ। किनकि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री चाहिँ जब यो सत्तामा हुनुहुँदैन थियो त्यतिखेर बाहिर हुँदा उहाँले चाहिँ रविको बारेमा प्रतिशोध भयो अथवा यो चाहिँ अन्याय गरेको थियो तत्कालीन सरकारले भनेर बोल्दै हिँड्नुभयो। अहिले सरकारमा आए पछाडि चाहिँ उहाँले रविको बारेमा बोल्नु भएन अथवा रविको मुद्दालाई लिएर अलिकति संवेदनशील बनिदिनु भएन र त्यस पछाडि चाहिँ अलिकति उहाँको पनि व्यवहार अलिकति केही फरक हो कि भन्ने खालको रास्वपाले चाहिँ देख्न थाल्यो अथवा अलिकति उहाँप्रति चाहिँ नेगेटिभ खालको भाष्य निर्माण गर्न थाल्यो रास्वपाले भन्ने खालको आरोप पनि लागेको छ।
के हो खासमा त? प्रधानमन्त्रीले तपाईँहरूको बारेमा अथवा सभापतिको बारेमा हिजो जस्तो बोल्नुहुन्थ्यो आज नबोल्दिनाले तपाईँहरू पनि यो सरकारप्रति अलिकति बढी चाहिँ क्रिटिसाइज गर्न थाल्नु भएको हो अथवा के हो? अपेक्षा तपाईँहरूको पुरा भएन, यसलाई कसरी लिने?
अवश्य पनि यो अपेक्षा पुरा नभएको हो। उहाँ एउटा न्यायमूर्ति, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति र उहाँले पहिला यो विषयमा बोलिरहँदाखेरि जुन किसिमको उहाँको अध्ययन थियो त्यो अध्ययनमा केही फरकपना आएको छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उहाँले जे बुझ्नुभयो त्यही नै बोल्नुभयो त्यो समयमा। तर एउटा प्रधानमन्त्रीको ओहदामा आइसक्दाखेरि त्यसमा कामहरू गरिरहँदाखेरि कति कानुनी जटिलताहरू हुन सक्ला, त्यो जटिलताहरूलाई पन्छाएर हामीले पार्टीले चाहेको जस्तो रिजल्ट निकाल्न केही समय लागेको हुन पनि सक्छ। तर पनि अहिले उहाँले जुन नबोलिदिँदाखेरि रवि लामिछानेको विषयमा केही कार्यहरू अगाडि नबढ्दाखेरि हामीले चाहिँ सोचेको छौँ सरकारले त्यो चाहिरहेको छ, यसलाई न्यायालयबाट नै निरूपण होस् भन्ने चाहिरहेको। तर जुन अब परम्परागत कर्मचारी तन्त्र छ, यसमा जुन दलगत रूपमा न्यायाधीशहरू नियुक्ति भएको छ, यसले गर्दाखेरि अलिकति समस्या आएको हो कि भन्ने पनि छ। तर पनि अब रवि लामिछानेको विषयमा उहाँले चाहिँ जुन किसिमले गहन रूपले काम गर्नुपर्ने हो त्यो काम चाहिँ नभएकै भनेर हाम्रो निर्क्यौल छ। त्यो कारणले अलिकति ध्यान दिनु पर्थ्यो।
किन त्यसो भएको होला? कि यो कानुनी बाधा अवरोधकै कारणले हो अथवा त्योभन्दा पछाडि अरू पनि के हुनसक्छ होला, के हुन सक्ला?
अब कानुन त हामीले भन्दा उहाँहरूले बेसी जान्नुहुन्छ होइन, कानुनको विषयमा त्यसका छिद्रहरू, त्यसका ब्याकडोर एक्जिटहरू, यिनीहरूको विषयमा उहाँहरूलाई बेसी जानकारी छ। तर पनि समग्र रूपमा भन्नुपर्दाखेरि यति जनताले दबाब दिएर पनि रवि लामिछानेलाई निकाल्नुपर्छ, उहाँको झुट्टा मुद्दा खारेज गर्नुपर्छ, राजनीतिक चरित्रको जुन मुद्दाहरू खारेज गरिदिनुपर्छ भनेर ऊ गरिदिइरहँदाखेरि चाहिँ सरकारले चाहिँ अलिकति यसमा चाहिँ ध्यान कम गरेको वा यो चुनावलाई प्रभावित हुन्छ भनेर सोचेर पनि गरिरहेको हो कि वा भनौँ अब देशको राजनीतिक निकास निकाल्नको लागि यो मुद्दाले चाहिँ अलिकति पेचिलो समय बन्छ भन्ने सोच्नुभएको हो कि वा त्यस्तो किसिमले सोचेर चाहिँ हुँदैन। तर उहाँहरूले जुन किसिमले त्यसलाई मूल्याङ्कन गर्नुभयो त्यो अनुसारको कार्य गरिदिएको खण्डमा समग्र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन रवि लामिछाने, यो समग्र जनताको रवि लामिछाने भइसकेको छ। रवि लामिछानेको नेतृत्व चाहने जनता भइसकेको छ। त्यो कारणले गर्दाखेरि नेपालको सबै जनताहरूलाई प्रतिनिधित्व गर्ने पनि यो कार्य चाहिँ उहाँहरूले निर्धक्क रूपमा, निडर रूपमा र कानुनी जटिलताहरूलाई पन्छाएर राजनीतिक पूर्वाग्रहलाई एकतिर राखेर यो पूर्वाग्रहलाई चाहिँ सरकारले क्यारी ओभरको रूपमा ल्याइराखेको छ। त्यो चाहिँ ल्याउनु भएन भन्ने मेरो हाम्रो निष्कर्ष हो।
भनेको तत्कालीन सरकारले प्रतिशोध गरेको रवि लामिछानेलाई अहिलेको सरकारले पनि प्रतिशोधै गर्यो भन्ने यहाँहरूको भाष्य हो त?
यो त अवश्य हो। प्रतिशोध गर्यो भने प्रतिशोध गरिएको विषयलाई चाहिँ कन्टिन्यू दिइरहेको छ। त्यसलाई किन भन्दाखेरि यसलाई हो त्यो पनि प्रतिशोध यसलाई क्यारी ओभर होइन ब्यालेन्स फरवर्ड गरे जस्तो भइरहेछ, त्यो गरिनु भएन।
त्यो पनि त प्रतिशोधै गरेकै त हो।
किनभने
होइन, अहिलेको सरकारले त रविलाई माथि प्रतिशोध साध्नु पर्ने जस्तो कारण के छ जस्तो लाग्दैन।
छैन, त्यस्तो केही पनि छैन। गएको सरकारले जुन प्रतिशोधमा राख्यो त्यसलाई चाहिँ निर्क्यौलमा पुर्याइदिने मात्र यो सरकारले के हो भनिदिनु पर्यो कि होइन भनिदिनु पर्यो। कानुनी रूपमा उहाँको संलग्नता छ भन्ने प्रमाणित गरिदिनु पर्यो।
होइन, त्यो त अदालतले भन्ने हो नि, सरकारले
त्यो त प्रमाणित सरकारले चाहे त अदालतले काम गर्ने हो त। अदालतले अब त्यहाँ तारिक पे तारिक, तारिक पे तारिक मात्र भइरहेछ, पेशी सर्ने तारिक आउने र पेशी सर्ने बाहेक केही पनि भइरहेको छैन। यो चिजलाई रोक्नु पर्यो। यसलाई त अब कर्मचारी तन्त्रले कसरी म्यानेज गर्ने, यसलाई चाहिँ अग्राधिकार दिएर दिनदिनै सुनवाई गर्ने बनाउनु पनि त सकिन्छ नि। यो त चाहना त महान्यायाधिवक्ताको कार्यालयको चाहनामा भर पर्छ। यो कुरालाई चाहिँ त्यही अनुसार कानुनी रूपमा नै अगाडि बढाउँदाखेरि राम्रो होला।
भनेको सरकारले चाह्यो भने रविको मुद्दा चाँडै किनारा लाग्न सक्छ, सही के हो झुट के हो आउँछ, तर सरकारले चाहनु पर्यो भन्ने कुरा हो रोकेशजी।
एकदम अवश्य सकिन्छ। यो अग्राधिकार दिएर दिनदिनै बहस गराउन पनि त सकिन्छ, दिनदिनै चाहनु पर्यो त्यो हो।
सरकारले चाहनु पर्यो भन्ने कुरा हो। किन सरकारले चासो देखाएको छैन जस्तो लाग्छ यहाँलाई?
आवश्यक भए जतिको चासो देखाइया छैन।
होइन, त्यो त रास्वपाले बढी अपेक्षा गरेको नि त हुनसक्छ नि, किनकि सभापति हो, सभापतिभित्र भइरहँदा रास्वपालाई जति जति
यो त रास्वपा मात्र होइन, रविलाई निकाल्नमा रास्वपा मात्र होइन, 40 लाखभन्दा बेसी जनताले सिग्नेचर गरेर रवि निर्दोष छन्, उसलाई निकाल्नुपर्छ भनेर हामीसँग 40 लाखभन्दा बेसी जनताहरूको सिग्नेचर हामीले लिएर बोकिरहेका छौँ, बसिरहेका छौँ।
तर त्यो हस्ताक्षरले त रविलाई छुटाउने होइन नि रोकेशजी।
यो हस्ताक्षरले त छुटाउने होइन, तर एउटा दबाब त हो नि। जनताको चाहना के छ, म्यान्डेट के छ भन्ने त बुझ्ने त त्यसरी नै हो नि। सरकार भ्यालिड छ भन्ने भन्नुको हामीले के आधारमा भन्ने त भन्दाखेरि यो आन्दोलनको बलमा आएको सरकार भ्यालिड छ भनेर भन्ने हो हामीले। यत्रो जनताले गलतलाई गलत हो भनेर भनिसकेपछि त्यसलाई सम्बोधन गर्नुपर्ने चाहिँ सरकारको दायित्व हो। त्यसको बलमा उहाँले छुटाउने होइन कि ठिक छ उहाँको यदि संलग्नता छ भनेदेखि कारवाही गर, रविले आफै भनिरहेछ मेरो संलग्नता खुल्छ भने मलाई कारवाही गर, तर संलग्नता नभइकन एक वर्षभन्दा बेसी कुन कानुनले चाहिँ उहाँलाई भित्र राखिछोडेको छ?
नेपालको कुन चाहिँ फौजदारी अभियोगमा अभियोग लागेको व्यक्तिलाई वर्ष दिन थुन्ने छुट दिएको छ त? यो विषयमा पनि त सरकारले बोल्नु पर्यो नि।
भनेको रविमाथि प्रतिशोध भएकै हो भन्ने यहाँहरूको
प्रतिशोध अब गएको सरकारले प्रतिशोध गर्यो, यो सरकारले त्यो प्रतिशोधलाई समर्थन गर्दै उहाँप्रति अझ थप अन्याय थपिरहेको छ।
तपाईँको पनि धारणा त्यही हो?
सेम हो, त्यही नै हो।
तत्कालीन सरकारले त कम्तीमा रविलाई प्रतिशोध गर्यो राजनीतिक रूपमा पनि, उसलाई अगाडि अगाडि नआओस् भन्ने
त्यो त देखिकन गर्यो नि, त्यो त देखिकन गर्यो। तर अहिलेको सरकारले त्यो विषयमा नबोलेर नगरेर त्यसलाई चाहिँ निर्क्योललाई नपुर्याउने हिसाबले जुन कार्य गरिरहेको थियो यो गर्नु पर्थ्यो। यो सरकारको अभिभारा नै हो। किन भन्दाखेरि न्यायमूर्तिले पहिले आफ्नै बोली मुखबाट बोलेको जुन वचनलाई कायम र कार्यान्वयनमा नल्याउँदाखेरि उहाँमाथि प्रश्न चिन्ह त अवश्य हुन्छ,
होइन। त्यसमा लाखौँ सहकारीको पीडितहरूको पैसाहरू फँसेको छ, हेर्नुहोस् है, तिनले पनि न्याय पाउनुपर्छ।
पर्छ,
तपाईँले जसरी सभापति चाहिँ रिहाई हुनुपर्छ भनिरहँदा सभापति एउटा कारण हुनसक्छ अथवा उनको विषयमा के हो त्यो हामी जान्दैनौँ, त्यो अदालतले गर्ने कुरा सम्मानित अदालतले त्यसको भोलि निर्कुल गर्ला।
गर्ला,
तर तपाईँहरूले जसरी रवि लामिछाने बाहिर आउनुपर्छ भनिरहँदा सहकारी पीडितले पनि त पैसा फिर्ता त पाउनुपर्छ होला नि त।
त्यो त अवश्य पाउनुपर्छ होइन। सहकारी पीडित यो देशमा यति धेरै सहकारी पीडित छन् कि त्यो पीडितहरूले पैसा पाउनलाई रविलाई एउटा बलिको बोको बनाएर वा भनौँ न रविलाई एकजनालाई थुनेर त्यो सबैले न्याय पाउने अवश्य पनि होइन, होइन। त्यसको लागि कुनै सहकारीलाई सम्बोधन गर्ने आयोग चाहिएला, त्यसलाई डिजल्भेसनमा लाने केही निकायहरू चाहिएला। सहकारी विभागले जुन किसिमको यो ऋण यो आयोगहरू बनाएको छ त्यो आयोगहरूले काम गरिदिनु पर्ला, तिनीहरूले कारबाही गर्नु पर्ला, सञ्चालकहरूको सम्पत्ति जफत गर्नु पर्ला आदि इत्यादि प्रक्रियाहरू त छन् नि। त्यो प्रक्रियाहरूमा चाहिँ प्रवेश नगर्ने अनि एक्लो रविलाई चाहिँ यसले खाएको छ, यसले लिएको छ भनेर फेरि प्रमाण पनि पेस गर्न नसक्ने, संसदमा ठुल्ठुलो स्वरले बोलेकाहरू अहिले चुप पलाएर बसेका छन् होइन। यो सबै भइरहँदाखेरि चाहिँ अब यो राजनीतिक पूर्वाग्रह र प्रतिशोधै हो भन्ने त निर्कल्प छ।
होइन, यो प्रमाण पनि त होला नि, त्यहाँ प्रमाण भएरै त आज रवि लामिछाने एक एक वर्षसम्म जेलमा बस्नुपर्ने परिस्थिति बन्ने होला।
होला भने होला भए त पेस हुनु परेन। अहिलेसम्म हामीले मिडियामा पाएको, मिडियामा देखेको
तपाईँले भन्नु खोज्नु भएको गगन थापाले प्रमाण छ भने त्यो प्रमाण कहाँ लग्यो, कहाँ बुझायो भन्ने तपाईँले भन्नु खोज्नु भयो होला।
ल देखाउनु पर्यो, बुझाउनु पर्यो, यो पनि प्रमाण हो, उहाँको सिग्नेचर यो हो भनेर आउनु पऱ्यो नि। कहीँ कुनै सहकारीको सदस्य छैन, कुनै सहकारीमा ऋण उसमा ठिक छ, अब ऋण लिएको हो भनेदेखि पनि, तर ऋण लिएको प्रमाण अहिलेसम्म आएको छैन। ऋण लिएको हो भने एउटा ऋणी हो, ऋण तिर्न लगाउने हो, हामीले जानेको त्यो हो। सहकारीमा एउटा ऋणीले ऋण डिफल्ट भयो भनेदेखि ऋण तिर्न लगाउने हो। ऋण डिफल्ट हुँदै हुँदैमा त्यो सहकारी ठग कसरी प्रमाणित हुन्छ?
होइन, उनले स्वत टिभीमा आएको पैसा चाहिँ चेक काटेर हस्ताक्षर गरे, सहकारीलाई ब्याज तिरे भन्ने कुराहरू आउँछ होइन।
त्यो त अब तपाईँको सञ्चार यो सञ्चार गृह, जुन सञ्चार गृह तपाईँले चलाउनु भएको छ,
जुन चाहिँ अवैधानिक थियो, अवैधानिक ढङ्गबाट चाहिँ सहकारीको पैसा आयो होइन, त्यो पैसालाई चाहिँ दुरुपयोग गर्न रवि लामिछानेको पनि हात रह्यो भन्छन् क्या।
त्यो सञ्चार गृहमा जसले लगानी ल्यायो त्यसको चाहिँ दायित्व हुन्छ। यो हजुरको सञ्चार गृहमा पनि कसैले लगानी गर्नुभएको होला, उहाँले कहाँबाट पैसा ल्याएर चाहिँ कार्यक्रम चलाउनु भयो, यत्रो अफिस चलाउनु भएन हामीले प्रश्न गर्ने भने यो आन्तरिक कुरा हो उहाँहरूको। तपाईँ र मैले यो यहाँ जागिर खान आउँदा इन्टरभ्यू दिँदा यो भ्रष्टाचारको पैसाको अफिस हो कि भनेर हामीले सोच्ने त्यो कुरा होइन। किनभने हामीले जनमानसमा त एउटा सञ्चार गृहको जिम्मेवारी भनेको सही कुरालाई चाहिँ पस्केर सबैको विचारलाई समेटेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइदिने हो र समाजलाई सुसूचित बनाउने हो। यो सुसूचित बनाउने कार्य गर्दाखेरि अब उहाँलाई लगानी कहाँबाट ल्याइदियो, त्यसको लगानीकर्ताहरूले त्यसको स्रोत कहाँबाट ल्यायो, त्यो उहाँको खोज्ने जिम्मेवारी होइन। यदि त्यहाँ डिफल्ट छ भनेदेखि त्यसको सम्बन्धित निकायहरूले छानबिन गरेर उद्योग विभागमा दर्ता भएको होला, सञ्चार मन्त्रालयमा दर्ता भएको होला, होइन, घरेलु आदि दर्ता गर्ने निकाय मात्र 22-25वटा छन्, त्यहाँबाट छानबिन गरिनु पर्यो नि। यो त त्यो सबैलाई बाइकट गरेर राज्य आफै रविको पछाडि लागेको हो नि त। यो राज्य लागेपछि कसले के गर्न सकिन्छ भन्ने कुरा हामी गरेर देखाउँछौँ, उसलाई थुनेर देखाउँछौँ भनेर च्यालेन्ज गरेको होइन र त्यो दिन, त्यो बेला, त्यो बेलाका शासकहरूले त्यसरी गरेको होइन।
भनेको गगन थापाहरू रवि लामिछाने जसरी पनि थुन्नै पर्छ भनेर लागेको थिए, त्यसो भए लागेकै हुन्, प्रमाणित भयो यो त
उनीहरूको राजनीति, यो मान्छे उठ्यो भनेदेखि हाम्रो राजनीतिक भविष्य सकिन्छ, हामीले गरिआएको, खाइआएको, कमाइआएको, हाम्रो बनाइआएको सबै चिजहरू चाहिँ यसले मास दिन्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ छेक्नुपर्छ भनेर एउटा तगारो लगाएको मात्र हो।
होइन। 60-70 वर्षदेखि राजनीतिक चाहिँ गर्दै पेसा गर्दै आएका व्यक्तिलाई आज 3-4 वर्ष भएर पार्टी खोलेर आएका चाहिँ एउटा नेतासँग त्यति धेरै डराउनु पर्ने परिस्थिति हो र रोकेशजी?
होइन, रविजीले के भन्नुभएको छ भनेदेखि राजनीति हजुरले भर्खर भन्नुभएको जस्तै यो 60-65 वर्षदेखि गरेको राजनीतिकर्मीहरूलाई राजनीतिलाई एउटा पेसाको रूपमा लिए। यो पेसा हुनु हुँदैन। राजनीति भनेको एउटा स्वयंसेवी भावनाले गरिने काम हो।
हुन त अब सत्तामा गइसकेपछि त्यसका केही आरोह अवरोहहरू, त्यसका केही आर्थिक क्षमताहरू, सुरक्षाका कुराहरूले गर्दाखेरि, केही पारिवारिक कुराहरूले गर्दा अलिकति आर्थिक सहयोग गर्नुपर्छ वा पाउनुपर्छ भन्ने छ। तर पनि एउटा कस्तो भने राजनीति गर्ने एउटा पेसा हुनु हुँदैन भनेर हाम्रो पार्टीले गरेको छ र हाम्रो पार्टीको विधानमै दुई कार्यकालभन्दा बेसी कुनै पनि पदमा बस्न पाइँदैन भनेर खुलस्त लेखिएको छ। यो विषयलाई लिएर विभिन्न पार्टीहरूले आफ्नो आफ्नो धारणा त छन्, तर पनि अब पहिलाको जस्तो परम्परागत पार्टीहरूमा उहाँहरूको नेताहरूलाई एउटा कुनै क्वालिफिकेसन सोध्यो भने तपाईँको पेसा के भन्दाखेरि राजनीति भनेर लेखिने जुन थियो नि, त्यसलाई चाहिँ हुनु हुँदैन र सबैको आफ्नो आफ्नो व्यवसाय हुनुपर्छ। मेरो आफ्नै छुट्टै व्यवसाय छ, त्यो व्यवसायबाट हामीले घर चलाउने हो, तर हाम्रो बचेको समय देशको लागि केही गर्ने हुटुटी छ भनेदेखि बचेको समय र आफ्नो चिन्तनहरूलाई चाहिँ त्यसमा लगानी गर्नुपर्छ भन्ने हो।
ओके, भनेको रवि लामिछानेले 70 वर्षदेखि राजनीतिलाई खाइपाई आएका ती व्यक्तिहरूलाई हायल कायल बनाउने परिस्थितिमा पुर्याएपछि रवि लामिछानेसँग डर भयो भन्ने यहाँको बुझाइ होइन?
यस, डेफिनेटली त्यही हो, त्यही नै हो। हजुर।
अहिले त रवि लामिछाने हिरासतमा हुनुहुन्छ होइन? दिनौँ जसो विभिन्न दलका नेता कार्यकर्ताहरू रवि लामिछानेलाई भेट्न भनेर यो एक किसिमको लर्को लागिरहेको पनि देख्न सकिन्छ होइन? काङ्ग्रेसका नेताहरू पनि कति पुग्नु भएको छ होइन? अब एमालेकै कुराहरू पनि गरौँ अथवा विभिन्न दलका नेताहरू रवि लामिछानेलाई भेट्न पुगिरहनु भएको छ कि यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? किन एका रविप्रति आकर्षण धेरै बढ्न थाले हो अथवा कि के हो यो वैकल्पिक शक्तिमा अथवा अबको राजनीतिमा रवि नै सबैभन्दा सर्वश्रेष्ठ हुन् कि भन्ने एउटा ऊ भएर रविको नाम बजाउन चाहिँ भने पनि पुगिरहेको हुन्, खास के हो यो?
अब यो दुईवटा अर्थ लाग्छ। एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी निर्वाचन पछिको चाहिँ सर्वश्रेष्ठता यस स्थापित हुन्छ भन्ने एउटा त्यो प्रतिको बुझाइ पनि हो एक किसिमले। अनि अर्को भनेको चाहिँ अब यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइ नै रहँदाखेरि हाम्रो राजनीतिक भविष्य सुरक्षित गर्नुपर्छ भन्ने जतिलाई चिन्ता लागेको छ वा जसले चाहिँ अहिलेको परम्परागत राजनीतिभन्दा अलिक फरक धारको राजनीति गर्नुपर्छ भनेर जुन सोचिरहनु भएको छ, त्यो सोचलाई पनि अलिकति मलजल हुने हिसाबले हामी पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि गोलबद्ध हुनुपर्छ कि भन्ने सोचाइले पनि कतिपय नेताज्यूहरू यता आइरहनु भएको छ। अब उहाँहरूको राजनीतिक चेत खुलेर वा अग्रगामी सोच भएर वा भनौँ भोलिको राजनीति सुरक्षित गर्नलाई र उहाँहरूको यो निर्वाचन आइरहेको समयमा आफ्नो क्षेत्रमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग पाइयो वा रविले सपोर्ट गर्यो भने अझै बेसी काम गर्न सकिन्छ कि वा जनमुखी कामहरू अझै बेसी गर्न सकिन्छ भन्ने सोचाइले पनि उहाँसँगको भेटघाटहरूलाई तीव्रता दिएको जस्तो मलाई लाग्छ।
ओके, भनेको के स्वार्थ राखेर भेट्नेको सङ्ख्या बढ्या हो त्यसो भए कि?
स्वार्थ भन्दा पनि जनताको सेवा गर्न स्वार्थ हो भनेदेखि त्यसलाई निस्वार्थ मान्नुपर्छ, तर आफ्नो राजनीति सुरक्षित गर्नलाई आउने हो भनेदेखि त्यो चाहिँ पूर्ण स्वार्थ नै हो।
तपाईँले चाहिँ के देख्नु भएको छ अहिले रविको भनौँ न सभापति हिरासतमा भइरहँदा रास्वपाको अवस्था र आगामी चुनावमा रास्वपाको भविष्य चाहिँ यहाँले कसरी हेर्नु भएको छ, विशेष गरी कस्तो देख्नु भएको छ अहिलेको सिनारीमा?
रविजी भित्र भइरहँदाखेरि चाहिँ हाम्रो पार्टी गतिविधिमा धेरै अप्ठ्याराहरू छन्। पार्टी सभापति बिना पार्टीको गतिविधिहरू गरिरहँदाखेरि हामीले जुन किसिमको स्पिड लिनुपर्ने हो त्यसमा चाहिँ केही कमी चाहिँ भइरहेको छ, त्यो हामीले अनुभव गरिरहेछौँ, अनुभूति गरिरहेछौँ। तैपनि त्यसलाई चाहिँ हामी परिपूर्ति गर्छौँ। रवि दाई भित्र भयो भने हामीलाई रवि दाईको जुन अभियान छ, सुरुमा चलाउनु भएको अभियान, उहाँको निर्माण, उहाँको नीति, उहाँको वचन, उहाँको जुन मार्गदर्शनलाई चाहिँ अगाडि बढाउँछौँ भनेर रविलाई स्थापित गर्छौँ, रास्वपालाई स्थापित गर्छौँ भनेर लागेका छौँ। यो गरिरहँदाखेरि पार्टी गतिविधिमा अलिकति उहाँको अभाव खड्किए तापनि हामीले चाहिँ यसलाई संस्थागत रूपमा चाहिँ उहाँलाई स्थापित गर्नुपर्छ र रास्वपालाई स्थापित गर्नुपर्छ भनेर लागेका छौँ। र यो गरिरहँदाखेरि अहिलेको जुन जनताको म्यान्डेट छ, जनताले जुन चाहिरहेको छ, जनताले जे कुरा भनिरहेछ, त्यसले गर्दाखेरि चाहिँ फागुन 21 पछिको चुनावमा चाहिँ एक नम्बरको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने चाहिँ ठोकुवा गर्न सकिन्छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा पनि।
किन भन्दाखेरि अहिले जति हामीले रविप्रतिको जनताको आकर्षण छ, पार्टीप्रति जुन घन्टी बजाउनुपर्छ यसपालि भनेर जुन किसिमले हामी गाउँ गाउँ जाँदा, टोल टोल जाँदाखेरिको मान्छेहरूको जनजनमा जुन घन्टीको एउटा छाप छोड बसिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै सकारात्मक छौँ। र अब त यो परम्परागत पार्टीहरू मात्र होइन कि बल्कि वैकल्पिक शक्तिहरू पनि ध्रुवीकरण हुनुपर्छ भनेर एउटा एजेन्डा स्थापित भइसकेको छ। विवेकशील साझा पार्टीले यो एकीकरणमा भाग लिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, चुनाव चिन्ह र यसको नीति विचारमा रहेर चाहिँ काम गर्छु भनेर उहाँ एउटा कुनै पनि शर्त निशर्त रूपमा चाहिँ हाम्रो पार्टीमा समाहित हुनुभएको छ। यो एकदम राम्रो सन्देश गएको छ यसले गर्दा। र यसले गर्दाखेरि अरू बाँकी समूहहरूलाई, बाँकी व्यक्तित्वहरूलाई चाहिँ अब यो अभियानमा जोडिनुपर्छ भन्ने एउटा नैतिक दबाब पनि परेको छ, जसले गर्दाखेरि चाहिँ राष्ट्र
भनेको जनस्तरमा रास्वपामय भएको छ अहिले भन्ने यहाँको बुझाइ हो त्यसो भए, कि जनताहरू अझ चाहिँ घन्टीमा भोट हाल्न अथवा घन्टीमा रोज्नलाई चाहिँ तयार भएको अवस्था हो?
एकदम मजाले रास्वपामय भएको छ, घन्टीमा एकदम आतुर अवस्थामा हुनुहुन्छ। अब त्यो चुनावको दिन 21 गतेको दिन उहाँहरूले जुन मतपत्र पाउनेदेखि छाप लगाउने जुन 1 मिनटको समय हो, त्यसले नै देशको भविष्य निर्धारण गर्ने हो, जनताले के चाहेको छ भन्ने कुरा निर्धारण गर्ने समय त्यही 1 मिनटभित्र पर्दछ। र त्यो 1 मिनटको समयमा विवेक गुमाउनु हुन्न र हामी चाहिँ त्यसलाई चाहिँ त्यो 1 मिनट समयलाई चाहिँ एकदम सदुपयोग गर्छौँ भनेर सबैजना घन्टीको चिन्हमा छाप लगाउनलाई एकदम आतुर भएर बसेको मैले देखेको छ।
तर फेरि पुरानोको पनि सम्भावना उत्तिकै बढाएको छ भन्नुहोस्। हेर्नुहोस् है, तपाईँहरू नयाँ मिलिदिनु भएन होइन।
सम्भावना त सबै चिजको हुन्छ होइन।
अहिले जस्तै पछिल्लो समय कुलमानको कुरा आयो, बालेनको कुराहरू छन्, हर्क साम्पाङको कुराहरू थिए, रवि लामिछाने आफैमा पनि एउटा चाहिँ सबैजना सम्भावित व्यक्तिहरू एक ठाउँमा एउटा छातामा आएको भए जनताले बहुमत दिन्थे। तर तपाईँहरू सबैजना पार्टी चाहिँ फुट्टा छुट्टै खोल्नुभयो, जसले गर्दा त्यसको फाइदा भनेको चाहिँ पुरानो नै हुन्छ भन्ने कुरा चाहिँ बाहिर किसिमको चर्चा हुन थालेको छ। तपाईँहरू फेरि अब चाहिँ रास्वपामय भयो भन्ने पनि भनिरहनु भएको छ फेरि।
यो त गएको निर्वाचनले पनि धेरै क्षेत्रमा घन्टी भर्सेस लौरो वा घन्टी भर्सेस अरू स्वतन्त्र चिन्हहरूसँग हुँदाखेरि चाहिँ भोट बाँडिएर पुरानो नेताहरू आएको धेरै उदाहरणहरू छन्। यही उदाहरण भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो हुन दिनु हुँदैन। अबको निर्वाचनमा चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नुपर्छ। एउटा वैकल्पिक राजनीतिक ध्रुवीकरण आवश्यक छ र राजनीति वैकल्पिक राजनीति नै आवश्यक छ भनेर पार्टी स्थापना भएको हो र यसैमा सबैजनालाई गोलबन्द गरौँ भनेर हाम्रो प्रयास सधैँ छ। पार्टीको नेतृत्वले पनि बिना कुनै यो शर्तहरू वार्तामा बसिरहनु भएकै छ र कति व्यक्तिहरूको महत्वाकांक्षा हुन्छ, कति व्यक्तिहरूले आफैले मैले यो किसिमले चाहिँ देशलाई सेवा गर्दाखेरि देशलाई उँभो लगाउन सक्छु भन्ने हरेक व्यक्तिको सोच होला, बालेनजीको सोच होला, कुलमानजीको सोच होला, हर्कजीको, सबैको आफ्नो आफ्नो सोच होला। तर त्यो सोच अनुसारको कार्य गर्नलाई उहाँहरूलाई जुन स्थान चाहिएको हो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ कि दिँदैन भन्ने कुरामा अड्किरहेको जस्तो मलाई लाग्छ यो सबै वार्ताहरू। अब त्यो उहाँहरूले जुन स्थानमा बसेर काम गर्न खोजिरहनु भएको छ त्यो स्थान पक्कापक्की भयो भने मात्र आउने, नभए नआउने भन्ने कुरा चाहिँ अलिकति आफू एकल केन्द्रित मात्र हुने भएको भएर अलिकति सच्चिन, लचक हुन, सबै चिजमा चाहिँ देशको लागि सोचेर काम गर्नुपर्ने स्थिति भएकोहरूले अलिकति लचक भएर सबै मिलेर चाहिँ देश गरौँ, मैले मात्र बनाउन सक्छु भनेर लागेर हुँदैन भन्ने जस्तो मलाई लाग्दछ।
ओके, होइन कुलमानले त बिचमा अब कि पार्टी सभापति होइन भने निर्वाचनपछि चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रस्ताव चाहिँ रास्वपामा राखे, जसको कारणले त्यो सहमति हुन सकेन, पार्टी खोलियो भन्ने कुराहरू आयो होइन।
यो सबै अब कुलमानजीले आफैले भनेको कुरा त होइन है।
रास्वपाले त त्यो खालको कुरा भनिरहेछ नि त होइन, रास्वपामा कि सभापति हुनु पर्यो कि त चाहिँ प्रधानमन्त्री दिनु पर्यो भन्ने कुराहरू आइरहेछ भन्ने कुरा छ। यो चाहिँ के हो खासमा?
यो अब कुलमानजीले आफैले बोलेको भनेर त हामीले कहीँ पनि हामीले प्रमाण भेटाएको छैनौँ।
किन कुलमानजीले बार्गेनिङ गर्नु नै भएको हो त खासमा यो?
यो अब मिडियामा कसरी कहाँबाट आयो भन्ने कुरा हो। वार्ता अवश्य भइरहेको हो, यसमा केही दुमत छैन, तर कुनै पदमा चाहिँ वार्ता अड्किएको भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छैन। किन भन्दाखेरि यदि त्यस्तो हो भनेदेखि त्यो त विडम्बना नै हो।
होइन, सभापति तपाईँको उपसभापतिले स्वर्णिम वाग्लेले नै आफ्नो पद दिन कुलमानलाई तयार भएको अवस्थामा उनी नजानु भनेको त कतै न कतै केही छ भन्ने कुरा त देखियो नि त, के हो यो?
देखियो, अब सबै चिज मिडियामा आए जति सबै कुरा सत्य पनि हुँदैन होइन। कति चिज नभनिकन नबोलिकन भइरहेको हुन्छ। जस्तै कि अब विवेकशीलसँग एकीकरण यदि मिडियाले पहिल्यै थाहा पाएको भए त्यो नहुन पनि सक्थ्यो होइन। अब भित्रभित्र नबोलेका कुराहरू धेरै हुन्छन्, नगरेका नदेखिएका दृश्यहरू पनि हुन्छन् र जति कुरा आएको त्यो सही नहुन पनि सक्छन्। त्यो कारणले गर्दाखेरि
तर कुलमान बालेन रवि मिलेको हेर्न चाहनेको सङ्ख्या उत्तिकै छ हेर्नुहोस् है।
यो त नमिलिकन त म भविष्य कुलमानजीको पनि छैन, बालेनजीको पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छैन, नमिलिकन त छैन।
ए नमिलिकन छैन।
तर पनि अलिकति बेसी मेहनत लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो सबै चिज संयोजन हुँदाखेरि जति सहज हुन्थ्यो त्यो सहजता ल्याउनको लागि यो निर्वाचनमा अलिकति बेसी राष्ट्रिय स्वतन्त्र पार्टीले मेहनत गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ पुरै यो पार्टी पङ्क्ति चाहिँ तयार छन्। हामी कसैलाई सबैलाई एक ठाउँमा एक गोलबन्द गरेर लाने हो, सकिएन भनेदेखि चाहिँ स्थापित चाहिँ गर्ने नै हो भन्ने लागेको छ।
ओके, तपाईँहरू सबैजनालाई एउटा एकै ठाउँमा ल्याउने भनेर अभियान चलाउनु भएको छ, लाग्नु भएको छ, तर तपाईँको पार्टीका नेताहरू धमाधम पार्टी छोडेर जान थालेका छन्। अहिले खुलेका पार्टीहरूमा पनि तपाईँका नेताहरू चाहिँ प्रवेश गर्नेको सङ्ख्या पनि छ, भला रास्वपामा पनि प्रवेश गर्नेको सङ्ख्या छ, तर रास्वपामा केही नेता कार्यकर्ता, केही कार्यकर्ताहरूको उपस्थिति बाक्लो भयो भने नेता चाहिँ रास्वपाको चाहिँ अलिकति सम्भावित नेताहरू बाहिर ठुलो सङ्कटमा पऱ्यो भन्ने पनि कुराहरू आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नेताहरू क्षमतावान छन्, यसमा दुई मत रहेन। किन भन्दाखेरि सबै ठाउँमा यहाँको उत्पादनहरूले राम्रो पोजिसनहरू पाइरहेको छ, होइन, अध्यक्ष नै भइरहेछन्। हाम्रो केन्द्रीय सदस्य कुनै पार्टीको अध्यक्ष बन्ने क्षमता राख्दो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि। तर पनि कस्तो भने एउटा गतिशील पार्टीमा, एउटा पार्टीको पनि जीवन हुन्छ, एउटा गतिशील पार्टीमा कोही व्यक्तिहरू आउने जाने क्रम रहन्छ। हेर्नुहोस्, कोही व्यक्ति भन्दाखेरि पनि पार्टीको केन्द्रीय स्तरको नेताहरू नै जाँदाखेरि पार्टीलाई केही असर पर्दैन भन्ने होइन, केही असर पर्छ। तर त्यो असर परिरहँदाखेरि त्यसलाई पदपूर्ति गर्नको लागि, त्यसको ग्याप भ्याकुम पूर्ति गर्नको लागि त्योभन्दा सक्षम व्यक्तिहरू ल्याउन सक्यो भने त्यसलाई ल्याउनु पर्छ भन्ने म मान्यता राख्छु। त्यो ल्याउँदाखेरि चाहिँ पार्टीलाई केही घाटा हुँदैन, होइन। केही व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थहरू पनि हुन्छन्, केही पार्टीभित्रको आन्तरिक कुराहरू पनि हुन्छन्, होइन।
होइन, व्यक्तिगत भन्दा पनि पार्टीभित्रकै आचरणको कुराहरू छ, स्वभाविक त्यो विषयहरूलाई लिएर होइन त्यहाँका भित्रका चाहिँ अनेक किसिमका कुराहरूलाई लिएर असन्तुष्टि पैदा गर्दै त निस्किएका छन् नि, त्यसले त पार्टीलाई पनि त आघात बनायो नि त, त्यसले त सङ्कट त पुऱ्यायो त।
अब हुन्छन्, त्यो अवश्य हुन्छन्। त्यो चिज भनेको पार्टीको आन्तरिक कुराहरूले गर्दाखेरि पार्टी छोड्नु भनेको त्यो आफ्नो व्यक्तिगत कारण नै हो। किन भन्दाखेरि म कन्भिन्स गर्न सक्दिनँ, मेरो एजेन्डामा हिँडाउन सक्दिनँ भन्ने मान्छे नेतृत्वमा बस्ने नै होइन। उहाँले नेतृत्व छोडेकै राम्रो हो। तर पलायन नै हुने भनेको चाहिँ उहाँको मानसिकतामा फरक पर्छ, मानसिक विचलन हो त्यो पलायन नै हुने भन्ने कुरा। त्यो कारणले गर्दाखेरि आन्तरिक प्रजातन्त्र, आन्तरिक द्वन्द्व, आन्तरिक कुरामा यो नीति नियममा विमति राख्नु यो स्वाभाविक कुरा हो। तपाईँ र मेरो विचार नमिल्नु स्वाभाविक कुरा हो। तर कसको विचारमा हिँड्ने भन्ने कुरा त पार्टीमा केन्द्रमा छलफल गर्ने हो, सचिवालयमा छलफल गर्ने हो। कुन नीति राम्रो भन्ने कुरा आफ्नो पनि केही कुरा अरूको पनि केही कुरा मिसाएर अझै राम्रो कुराहरू निकाल्ने हो। यो निकाल्न चाहिँ आफू सक्षम नहुने, म चाहिँ अब होइन यिनीहरूले भनेको कुरा मान्दिनँ भनेर हिँड्ने भनेको कुरा मेरो व्यक्तिगत कुरा हो। र कुनै यो सबैले भनेको कुरा गलत र मै मात्र स्थापित हुनुपर्छ त्यो चाहिँ मानसिक विचलन
होइन, रास्वपामा पनि रिफर्मेसन जरुरी छ भनेका छन् है नेताहरू। अझै पनि तपाईँको एक किसिमको नेताहरू अझै त्यहाँ हुनुहुन्छ जो पार्टी छोड्नु भएको छैन, तर निरन्तर रिफर्मेसन हुनुपर्छ, नेतृत्व पनि परिवर्तनका कुराहरू पनि त्यहाँ उठेको छ, आवाज उठेको छ।
हो। हो, रिफर्मेसनको अर्थ
किन खासमा यो रास्वपामा र नेतृत्व परिवर्तन अथवा रिफर्मेसनको आवश्यकता छैन?
होइन, रिफर्मेसन त एभ्री यो गतिशील पार्टीमा रिफर्मेसन हरेक समय भइरहनुपर्छ। किन भन्दाखेरि एउटै व्यक्ति हरेक समय ठिक हुन सक्दैन, एउटै नीति हरेक समय ठिक हुन सक्दैन, एउटै व्यक्तिले सबै क्षेत्रको नेतृत्व गर्न सक्दैन। आज मेरो जिम्मेवारी एक थरीको छ भनेदेखि मेरो योग्यता र क्षमताले अर्को नेतृत्वलाई अर्को क्षमता चाहिँ मैले प्रदर्शन गर्न सक्नुपर्छ वा त्यो भूमिका खोजिरहेको छ भनेदेखि त्यो रिफर्मेसन हुनुपर्छ। भूमिका र आफ्नो नेतृत्वको परिवर्तन हुने विषयलाई रिफर्मेसन को रूपमा लिनुपर्छ, जब न कि पार्टी पङ्क्तिलाई नै चेन्ज गर्नुपर्छ, नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने त्यो चाहिँ गलत हो, त्यो भाष्य गलत हो।
होइन, सभापति समेत फेर्नुपर्छ भन्ने कुरा आयो नि त, किनकि सहकारी ठगीमा रवि लामिछाने मुसिनु भएको छ, पटक पटक रवि आलोचित रास्वपालाई बनायो, देशको भार चाहिँ सबै नेताहरूले खेप्नु पर्यो भन्ने पनि कुराहरू छ।
यो खेप्नुपर्छ। हेर्नुहोस्, कुनै पनि पार्टीको नेतृत्वमा बस्ने हो भनेदेखि कुनै पनि पार्टी, त्यो रास्वपा मात्र होइन, अरू पनि धेरै पार्टीहरू छन्, 125वटा भन्दा बेसी दलहरू दर्ता भएको छ। कुनै पनि पार्टीको नेतृत्वमा बस्ने हो भने नेतृत्वको गुण र अवगुण दुइटैको रिजल्ट त भोग्नुपर्छ। हेर्नुहोस्,
तर सुरुवातदेखि पटक पटक रवि लामिछानेको विषयले रास्वपालाई आलोचित बनाएकै हो नि त।
भोग्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको छ भनेर भनिसक्दाखेरि रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको जुन त्यो कारणले भएका मुद्दा वा गतिविधिहरूले अरू केन्द्रीय सदस्यलाई यो त हुनु भएन भन्ने पिरोल छ भनेदेखि त यो उहाँहरूको व्यक्तिगत बुझाइमा खराबी भन्ने म मान्छु।
सभापति विकल्प तपाईँहरू खोज्नु भएको छैन त्यसो भए?
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र व्यक्ति उहाँको मानसिक चिन्तन खराब हो त्यो।
भनेको रवि लामिछानेको विकल्प खोज्ने मान्छे व्यक्तिगत रूपमा खराबी हो भन्ने कुरा हो।
किन भन्दाखेरि रवि लामिछानेलाई यो किन गरियो त भनेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएकैले मात्र भएको हो। यदि रवि लामिछाने स्वतन्त्र रूपमा आफ्नो मिडिया चलाएर वा मिडियाकर्मी भएर काम गरिरहेको हो भनेदेखि सायद यो कुराहरू हुँदैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीहरूको निद हराम गरिदियो र निद हराम गर्ने क्रममा टप अर्डरमा रहेका भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने भनेर उहाँले थालनी गर्नुभयो। जुन 25वटा फाइल उहाँले निकाल्नुभयो त्यसपछि ढ्याङ्ग्रो ठोकिएको हो, त्यसपछि उहाँप्रति आक्रमण गरिएको हो भन्ने कुरा त छर्लङ्गै छ नि। त्यो गरिरहँदाखेरि यदि त्यसले गर्दाखेरि मेरो राजनीतिक जीवनमा चाहिँ यसले प्रश्न चिन्ह खडा गर्यो भन्ने हो भनेदेखि त्यो रास्वपामा नबसेकै राम्रो त्यो नेता।
होइन? यदि यसलाई पनि रवि लामिछानेप्रति गरिएको यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरिएको आक्रमण हो भनेर मान्ने हो भने त्यसलाई वकालत गर्नलाई हाम्रा नेताहरू तयार छन्, सक्षम छन् र केही नेताहरू त्यसलाई गलत बुझाइले गर्दाखेरि उहाँहरूको आत्मकेन्द्रित बुझाइ भएको कारणले गर्दा छोड्नु भएको हो। उहाँको
होइन, पार्टी आलोचित बन्यो जसको चाहिँ भार अब बोक्न सकिन्न भन्ने पनि त होला नि रुकेशजी।
पार्टी आलोचित भएको भए जनतामाझ यति धेरै परिचित हुने थिएन नि त। पार्टी आलोचित भएको भएदेखि रवि लामिछानेलाई यति धेरै व्यक्तिहरूले बोक्ने थिएन नि। पार्टी आलोचित भएको रवि लामिछानेले गल्ती गरेको हो भने आधा देशले त रवि लामिछानेलाई छोडाऊ भनेर भनिरहेछ त, त्यो त भन्दैन थियो होला नि त। एउटा कुनै व्यक्ति पार्टी पङ्क्तिभित्र पनि उहाँहरूले पार्टी छोड्दाखेरि यो यदि उहाँहरूले बोल्नुभएको सत्य हो भनेदेखि उहाँहरूको पछाडि पनि त एक लड्को लाग्नु पर्थ्यो नि। तर व्यक्ति व्यक्ति मात्र गएको छ, यहाँ कुनै समूह कुनै व्यक्ति अनुसारको आफ्नो ग्रुपिजमहरू यसमा छैन भन्ने कुरा त यसबाट पनि छर्लङ्ग भएको छ नि।
भनेको रास्वपामा रवि विकल्प छैन त्यसो भए तपाईँहरू सोच्नु हुँदैन, अथवा रास्वपा हाँक्न सक्ने नेताहरू रास्वपा छैन त्यसो भए, रवि बाहेक छैन।
रविको विकल्प कमसेकम यो नो, यो चाहिँ होइन। रविको विकल्प रवि नै हो। यो महाधिवेशनसम्म त कमसेकम एउटा प्रक्रिया हुन्छ। हेर्नुहोस्, कुनै पनि पार्टीको अहिले वडा अधिवेशन भएको छ, नगर अधिवेशन चलिरहेको छ, जिल्ला अधिवेशनहरू हुँदैछ, त्यसपछि महाधिवेशन हुन्छ। महाधिवेशनले नेतृत्व फेर्ने हो, न कि अब कसैले बोल्यो यसलाई राख्नुपर्छ यसलाई निकाल्नुपर्छ भनेर होइन। एउटा प्रक्रिया हुन्छ त्यसको लागि। र महाधिवेशन गर्नलाई हामी तयारी अवस्थामा छौँ। फागुनमा यो चुनाव नभएको भए हामी महाधिवेशन गर्थ्यौँ। त्यो बेला चुनावले गर्दा महाधिवेशन केही समय सर्ने अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि महाधिवेशनले यो निर्णय गर्ने कुरा हो। महाधिवेशनमा आउँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसका नेता कार्यकर्ता जुन तल्लो तहमा हुनुहुन्छ उहाँहरूको मतले चाहिँ पार्टी सभापति कसलाई बनाउने भन्ने उ गर्ने हो। त्यो कारणले गर्दा कसैले भनेर रविको विकल्प हुने वा नहुने होइन, तर विकल्प चाहिँ कस्तो हुन्छ भने रवि नै सधैँ रहिरहनु पर्छ भन्ने यो चाहिँ मान्यता राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदै होइन, हाम्रो हुँदै होइन।
होइन, महाधिवेशनले तपाईँको नेता प्रक्रिया छान्ने प्रक्रिया रहन्छ, तर रविकै कारण सुन, रविकै कारण कुलमान बालेन हर्कहरू आउन सकेनन् भनेका छन् क्या।
त्यो त क्षमतामा भर पर्छ।
कारण फेरि रवि नै हो भनेका छन्, किनकि उन
हेर्नुहोस्, कोही व्यक्ति चर्चित हुँदैमा रविको क्षमता बोकेर आउँछ भन्ने छैन। कोही व्यक्ति चर्चित हुँदैमा महानगरपालिकालाई राम्ररी सुसंस्कृत तरिकाले हाँक्दैमा देश हाँक्न सक्ने क्षमता हुन्छ भन्ने पनि होइन।
बालेनसँग त्यो क्षमता छैन त्यसो भए रविको जति।
क्षमता छैन भने होइन, क्षमता उहाँसँग होला तर प्रदर्शन त गर्नुभएको छैन नि, होइन? तर रविले त एउटा उदाहरण स्थापित गरिसक्नु भएको छ। उहाँले गृहमन्त्री भएर उप प्रधानमन्त्री भएर जुन डेलिभरी देशको लागि दिनुभएको छ, अब त यसले गर्छ भन्ने डर भन्ने सोचेर न अरू पार्टीहरूलाई उहाँलाई यो राजनीतिक प्रतिशोध गरिएको हो नि त। यसमा त कोही, तर अरू व्यक्तिहरू जो अब परिचित हुनुहुन्छ उहाँहरूलाई स्वागत छ, हामी उहाँहरूलाई नेता मान्न तयार छौँ। यो भन्दैमा उहाँहरूको क्षमता प्रदर्शन त भएको छैन नि, होइन? कुनै एउटा संस्थागत प्राधिकरणको कार्यकारी व्यक्ति हुँदैमा उहाँले त्यो संस्थालाई मात्र दौडाउन सक्नुभयो।
होइन, जसले अन्धकारमा रहेको देशलाई उज्यालोमा परिणत गर्यो त्यो व्यक्ति त रविभन्दा धेरै माथि हुन् भन्ने खालको पनि चर्चा छ नि।
यो उहाँको नेतृत्व क्षमता त राम्रो हो।
हेर्नुहोस् त,
अब यो एउटा सेक्टरमा मात्र चर्चित भएर वा काम गर्न सकेर देश हाँक्ने विषयमा चाहिँ यो सङ्कुचन पाल्नु हुँदैन सबै आम मानिसले पनि।
भनेको बालेन, कुलमान र रविमा पनि अन्तर्भेद छ, अन्तर छ।
अन्तर त व्यक्ति व्यक्तिमा हुन्छ। हेर्नुहोस्, व्यक्ति व्यक्ति तपाईँको क्षमता मसँग हुँदैन
देशलाई निकास गर्न सक्ने क्षमता दुवैमा चाहिँ फरक फरक छ, त्यो त हुन्छ नै, स्वाभाविक हो।
होइन। कुलमानसँग पनि त्यो क्षमता छ, बालेनसँग पनि क्षमता छ, तर मैले यति मात्र भनिरहेको छु उहाँहरूले प्रदर्शन गर्ने मौका पाउनु भएको छैन।
तपाईँले सभापति रविलाई राखेर प्रधानमन्त्री भावी सभापति रविलाई राखेर भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई चाहिँ आफ्नो पार्टीमा स्वीकार्दा देशले निकास पाउन सक्थ्यो नि।
यो प्रदर्शन गर्ने मौका राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्,
त्यसमा त्यसलाई तपाईँहरूले किन बहस गर्न सक्नु भएन?
त्यसको लागि त हामी खुल्ला छलफलका लागि उहाँहरूको छलफल यो विषयमा छलफल भइरहेकै होला। हामीभन्दा माथिका नेतृत्वहरू धेरै सक्षम हुनुहुन्छ यस्तो विषयमा, धेरै पर्दैन, अवश्य पनि फरक पर्दैन, एकदम स्वीकार्न तयार छौँ।
अनि त्यसरी जाँदा फरक पर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरू स्वीकार्न तयार हुन्छ कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा?
उहाँ कुलमान मात्र होइन, बालेन जस्ता पात्रहरू, कुलमान जस्ता पात्रहरू, हर्कजी जस्ता उहाँले जसलाई चाहिँ देशलाई अग्रगामी छलाङ लान चाहनुहुन्छ, कुलमानलाई प्रधानमन्त्री मात्र किन, बालेनलाई गृहमन्त्री बनाऊ, हर्कजीलाई उद्योग मन्त्री बनाऊ, यसरी सबै चिजलाई मिलाएर लैजाउँ न। यो गर्नलाई रास्वपा तयार हुनुपर्छ र यो पार्टी नेतृत्वले यो किसिमले अगाडि बढ्न चाहेन भनेदेखि हामी त्यसको लागि दबाब दिन पनि त तयार छौँ।
रास्वपा तयार छ
हामीले सबै मान्छे राम्रा मान्छेहरूलाई समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेको तपाईँहरू कुनै पनि किसिमका चाहिँ सम्झी सम्झौता गर्न तयार हुनुहुन्छ। रास्वपा एकजुट हुनलाई कुनै पनि बाँकी कसर छोड्दैन।
एकदम एकदम देशलाई अग्रगामी छलाङ दिने, देशलाई देशको भविष्य सुनिश्चित गर्ने, यहाँको रोजगारी बढाउने, यो सम्पन्न बनाउने, जनतालाई सम्पन्न बनाउने सवालमा हामी कुनै पनि हदको लचकता अपनाउन तयार छौँ।
तर पछिल्लो समय कुलमानले पार्टी खोलिसके पछाडि चाहिँ के भन्न थालेका छन् भने कुलमानले पार्टी,
यो कुलमानले पार्टी खोलेको भन्दा पनि कुलमानको संरक्षणमा पार्टी खोलेको भनेर मैले बुझाएको छु होइन।
तर कतै न कतै कुलमानकै पार्टी हो भन्ने कुरा छ। हेर्नुहोस् है, उज्यालो नेपाल भन्नेकै कुलमान घिसिङको चाहिँ मिसन भिजन हो, उनकै नेतृत्वमा उनकै सल्लाह अनुसार चाहिँ उनले पार्टी खोलेका हुन् भन्ने कुरा छ।
भन्ने त छ, अब भन्ने र गर्नेमा फरक हुन्छ। हजुर,
अहिले पछिल्लो कुरा के आयो भने हिजोसम्म रास्वपामा चाहिँ कुलमानहरू मिल्नुपर्छ भनिरहँदा अब रास्वपा चाहिँ उज्यालो नेपाल पार्टीमा चाहिँ समाहित हुनुपर्छ भन्ने कुरा आयो क्या। तपाईँ तयार हो उज्यालो नेपाल पार्टीसँग मर्ज गर्नलाई रास्वपा?
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो मजबुत सङ्गठनको चेन बनिसकेको, कमान्ड बनिसकेको छ। यसको वडा वडा टोल टोलसम्म कमिटीहरू गठन भइसकेको छ। यसको सामूहिकता यति राम्रो भइसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेताले बोल्दाखेरि त्यसको असर टोल वडा वडासम्म टोल टोलसम्म पुग्ने भइसकेको छ। हामीले तलबाट नै नेता जन्माउन थालिसकेका छौँ र स्थापित राजनीतिक चरित्र निर्माण गर्ने अवस्था हामी पुगिसकेको भएर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अलग एउटा धार निर्माण गरेर अगाडि बढिसकेको अवस्थामा चाहिँ हामी कुनै पनि पार्टीमा विलय हुने, एकीकरण गर्ने भन्ने चाहिँ हामीले सोच्न सकेका छैनौँ। तैपनि अब सबै अरू पार्टीहरू जति नयाँ गठन भएका छन्, जसले चाहिँ अग्रगामी सोच राख्नुहुन्छ, देशलाई बनाउनुपर्छ भन्ने लाग्नुहुन्छ, यो अलग धारको नयाँ नेतृत्वहरू जन्माउन लाग्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो प्लेटफर्म हो उहाँहरूको लागि पनि होला। अब उहाँहरूको आफ्नो व्यक्तिगत चाहनाले कुनै पार्टी गठन गर्नुभयो होला, तर त्यो पार्टीको भविष्य के हुन्छ, जहाँ चाहिँ सबै कुराहरू सबै म्यानेज गर्नुपर्छ र रेडिमेड भइरहेको सबै चिज बनिसकेको ठाउँमा आउँदाखेरि उहाँहरूको भविष्य के हुने हो भन्ने कुरा उहाँहरूले पनि सोच्नुहुनेछ। र यो भाष्य निर्माण गर्नलाई, केही भन्नलाई, कसैले आफ्नो विचार राख्नलाई स्वतन्त्र छन्, त्यो भन्दैमा गर्नुपर्छ वा हुनुपर्छ भन्ने होइन, डिमान्ड हो त्यो, अब फुलफिल हुन पनि सक्ला, नहुन पनि सक्ला।
अब ओके, यहाँ आफै भक्तपुर जिल्लाको सभापति सचिव भइरहँदा होइन, भक्तपुरबाटै चाहिँ संसद बनेका सन्तोष परियारले पार्टी परित्याग गरिसके पछाडि रास्वपामा चाहिँ भक्तपुरमा पहिरो नै गयो अथवा सङ्कट स्थिति छ भन्ने कुराहरू सुन्नमा आउँछ।
सचिव,
समग्र देशमा रास्वपाको एक किसिमको आफ्नो प्रभाव अथवा आफ्ना चाहिँ पार्टी सङ्गठन विस्तारका कामहरू चलि नै रहेका छ। भक्तपुरमा चाहिँ विशेष गरी भनौँ न सन्तोष परियारको राजीनामापछि कस्तो खालको प्रभाव परेको छ अथवा के छ अवस्था?
राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला जुन किसिमले चलायमान भइरहेको छ वा जुन किसिमले सङ्गठन निर्माण भएको छ, यसमा सुरुकै दिनदेखि सन्तोष परियारजीको कुनै पनि भूमिका छैन। उहाँ केन्द्रीय नेता हुनुहुन्छ, केन्द्रको नीति निर्माणमा उहाँले लाग्नुभएको छ र भक्तपुरबाट उहाँलाई हामीले भक्तपुरको राजनीतिक गतिविधिबाट उहाँलाई एक किसिमले छुट दिइरहेको स्थिति थियो पहिला। र हामीले नेतृत्व जुन जिल्ला समितिको नेतृत्वमा हामीले विभिन्न वडादेखि लिएर पार्टीका गतिविधिहरू, पार्टीमा सदस्यता बढाउने, कमिटीहरू बनाउने, विभागहरू बनाउने आदि इत्यादि कार्यहरू सबै यो जिल्ला समितिले गरिरहेको भएर सन्तोष परियारजीको उहाँको नामले, उहाँको कामले, उहाँको सङ्गठन निर्माणले गर्दा भक्तपुरमा कुनै पनि असर परेको छैन। उहाँ व्यक्ति भक्तपुरको सवालमा भन्नुपर्दाखेरि उहाँ व्यक्ति एकजना जानुभएको हो, तर अब केन्द्रको हिसाबले भन्नुपर्दाखेरि केन्द्रमा चाहिँ के भइरहेको गयो, के के भयो भनेर भनिन्छ अरू पार्टीले भन्दाखेरि वा अरू विश्लेषकहरूले भन्दाखेरि, तर त्यसको असर पार्टीमा पनि खासै परेको जस्तो मलाई लाग्दैन। भक्तपुर
भनेको सन्तोष परियारले पार्टी छोड्दैमा भक्तपुरमा केही असर छैन त्यसो भए?
केही पनि असर गरेको छैन। सन्तोष परियारले एकजना अर्को साथी पनि लान सक्ने स्थिति चाहिँ छैन, एक्लै गएका हुन्।
एक्लै गयो भने किन पार्टी पङ्क्तिले अथवा अरू नेताहरूले, रास्वपाका नेताहरूले सन्तोष परियार नपत्याएको अवस्था हो त्यसो भए? त्यो भन्न सकिन्छ?
भक्तपुरले चाहिँ नपत्याएको हो। यो कुरा हामीले केही अगाडि पार्टीमा केन्द्रमा गएर पनि हामीले जानकारी गराएका छौँ। उहाँको गतिविधिहरू हाम्रो पार्टी अनुकूल गतिविधिहरू भइरहेको छैन, यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ हामीले भक्तपुरको नेता स्वीकार्नलाई चाहिँ हामीलाई गाह्रो छ, हामी स्वीकार्न सक्दैनौँ भनेर हामीले प्रष्ट भाषामा पार्टी नेतृत्वलाई हामी जानकारी गराएका थियौँ।
ओके, हामी अन्त्य अन्त्यमा छ कुराकानीको। पछिल्लो समय सभापति रवि लामिछानेलाई जति पनि नेताहरू भेट्न जानु भएको छ, विभिन्न किसिमका सन्देशहरू भनेर आइरहेछन् क्या कुराहरू। कतिपय चाहिँ होइन अब कि मलाई सकाउनुहोस् कि त चाहिँ पुराना दललाई सकाउनु पर्यो होइन, अथवा लगायत होइन अब चाहिँ भित्रभित्रै चाहिँ रवि लामिछानेले चाहिँ देशको संविधानहरू तयार गर्दैछन् भन्ने पनि कुराहरू आउँछ। तपाईँले चाहिँ के देख्नु भएको छ रवि लामिछानेको यदि यो फागुन 21 को निर्वाचनमा उनी बाहिर आउने परिस्थिति बनेन भने रास्वपाले कस्तो खालको भूमिका हुनसक्छ, रास्वपाको कस्तो खालको मत परिणाम आउला होइन, अथवा रविले के गर्लान् भन्ने पनि चाहिँ किसिमको चाहिँ रविको के होला भन्ने पनि छ, यसलाई कसरी लिनु भएको छ?
निश्चय रूपमा रविजीभित्र भइरहँदाखेरि रवि दाईले चाहिँ देशको चिन्तन बेसी गरिरहनु भएको छ। उहाँको एक किसिमले चिन्तन गर्नलाई उहाँलाई खुला मौका पनि हो यो। र उहाँले देशको बागडोर कस्तो हुनुपर्छ, कानुन कस्तो हुनुपर्छ, यावत कुराहरूमा चिन्तन गरिरहनु भएको छ। उहाँले त्यो विषयमा चाहिँ उहाँले आफ्नो धारणाहरू वा भनौँ केही परिवर्तन गर्नुपर्ने चिजहरूको उहाँले संश्लेषण गरिरहनु भएको छ। यो अवसर आउँदाखेरि पार्टीले यो अवसरमा उहाँलाई राख्दाखेरि हामी यो पार्टी पङ्क्तिभित्रबाट यो एजेन्डाहरूलाई स्थापित गर्नलाई हामी लाग्छौँ नै। र अरू व्यक्तिहरू जसले चाहिँ उहाँलाई अहिले भेटिरहनु भएको छ, उहाँहरूले अब यस्तो रवि दाईले यस्तो भनेर उस्तो भनेर भनेर भन्दाखेरि हामीले यसको आधिकारिकता लिन जरुरी हुन्छ। किन भन्दाखेरि रवि आफैले बोलिरहेछन्, यो पनि रविले बोलेको कुरा होइन नि त,
होइन कि मलाई सिद्धाउ कि त तिनीहरूलाई सिद्धाउ भनेर चाहिँ जनतामा चाहिँ रवि लामिछानेले चाहिँ सन्देश पठायो भन्ने कुराहरू आउँछ।
यो रविले बोलेको कुरा होइन। कसैले सन्देश लिएर आयो, लिनेले अब हेर्नु एउटा सन्देश लिएर आउनेले कसरी प्रस्तुत गरिदिन्छ त्यसमा पनि भर पर्छ। एउटा
के यो सामाजिक विषय खपतको लागि मात्रै बोलायो हुन्छ त्यसो भए सर?
हुन पनि सक्छ, त्यो पनि हुनसक्छ। तर रविको विषयमा अझै पनि धेरै यो उहाँको विषयमा चाहिँ अलिकति मिडियामा म्यानिपुलेसन्सहरू गर्नुपर्छ अनि त्यसबाट अलिकति बेनिफिट लिनुपर्छ भन्ने चाहिँ आचरणका हाम्रा नेता कार्यकर्ता पत्रकारज्यूहरू वा भनौँ युट्युबमा त्यो भ्युवर्स बढाउने जमात एउटा राम्रो छ नि त, त्यो अनुसारको कार्य पनि भएको हुनसक्छ भन्छ है म, त्यही भनेर थोपा त गर्न सकिन्छ। तर रविजीको आधिकारिक धारणा रविजीबाटै लिने हो, पार्टीको आधिकारिक धारणा उहाँले त रणनीति बनाइरहनु भएको छ, पार्टीलाई कसरी स्थापित गराउने, देशलाई कसरी अग्रगामी बनाउने र अबको चुनावले चाहिँ पार्टीलाई कसरी नेतृत्व जन्माउने भन्ने विषयमा उहाँले चिन्तन घनीभूत रूपमा गरिराख्नु भएको छ।
भनेको हिरासतमा रविले केही न केही रणनीतिक योजना बनाइरहेछन् भन्ने कुरामा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि यो निर्वाचनले पार्टीलाई एउटा राम्रो स्थिति, एक नम्बरको पार्टी बनाउने स्थितिमा पुर्याउँछ, यसमा दुई मत त छँदै छैन। अझै रविजी बाहिर हुनुभयो र यो चुनावमा उहाँले खत्तिएर काम गर्न सक्नुभयो भनेदेखि दुई तिहाईको नजिक त हामी पुग्छौँ नै।
दुई तिहाई नै आउँछ रवि बाहिर भयो भने।
हजुर, रवि बाहिर आउने हो भने हामी दुई तिहाई पुर्याउन सक्छौँ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।